विराटनगरमा जग्गा वर्गीकरण गर्ने प्रारम्भिक प्रक्रिया सुरु गरिएको छ। यस अगाडिको जग्गा वर्गीकरणले भू उपयोग नियमावलीलाई समेट्न नसक्दा मोरङमा रङ्गेली नगरपालिका बाहेक स्थानीय तहमा जग्गा वर्गीकरणको समस्या जीवितै रहेको छ। सरकारले विक्रमसम्म 2079 जेठमा भू उपयोग नियमावली जारी गर्दै स्थानीय तहलाई जग्गा वर्गीकरण गर्ने अधिकार दिएको थियो। नियमावलीमा 6 महिनाभित्र जग्गा वर्गीकरण सक्नुपर्ने व्यवस्था थियो, तर सरकारले आगामी असारसम्मलाई जग्गा वर्गीकरण गर्ने समयावधि बढाएको छ। त्यसका लागि विराटनगर महानगरपालिकाले प्रारम्भिक प्रक्रिया मात्रै सुरु गरेको छ। भूमि व्यवस्थापन तथा सहरी विकास महाशाखा प्रमुख राकेश ठाकुरका अनुसार जग्गा वर्गीकरण समिति गठन भएपछि त्यसले प्रारम्भिक खाका पेश गरेको छ। महानगरपालिकाले कार्यक्रम स्वीकृत गरेपछि त्यसलाई अगाडि बढाउन थालेको छ। यसको मतलब अझैसम्म जग्गा वर्गीकरणको प्रक्रिया कसरी बढाउने भन्ने यथेष्ट कार्यको निचोड निकाल्न महानगरपालिकाले सकिरहेको छैन। भूमि व्यवस्थापन तथा सहरी विकास महाशाखाका प्रमुख राकेश ठाकुरको संयोजकत्वमा गठन भएको समितिमा प्रशासन तर्फबाट अधिकृत गणेश निरौला, इन्जिनियर सुजन श्रेष्ठ र अमिन धर्म घिमिरे छन्। समितिका संयोजक ठाकुरले आगामी आर्थिक वर्षको प्रारम्भ हुँदासम्ममा जग्गा वर्गीकरणको काम सक्ने गरी काम गर्नका लागि आवश्यक तयारीको प्रस्ताव महानगरपालिकामा पेश गरिएको जानकारी दिएका छन्। कार्यक्रम स्वीकृत भएपछि महानगरपालिकाले प्रत्येक वडामा प्राविधिक खटाउने, जग्गाको नाप जाँच गर्ने, त्यसको विवरण तयार पार्ने जस्ता कार्यहरू गर्नुपर्नेछ। यसका लागि जनशक्ति र प्रविधिको प्रबन्ध समेत मिलाउनु पर्ने हुन्छ। यस अगाडि जनशक्ति र प्रविधिको अभाव देखाउँदै स्थानीय तहहरूले जग्गा वर्गीकरण गर्न नसकेको जनाउँदै आएका थिए। देशभर जग्गाको कित्ताकाट र रेजिस्ट्रेसन रोकिएपछि सङ्घीय सरकारले पुनः म्याद थप गरेर काम अगाडि बढाउने अवसर दिएको हो। जग्गा वर्गीकरण गर्न असफल हुने स्थानीय तहमा विराटनगर मात्र नभई देशका विभिन्न अधिकांश समस्या उस्तै छन्। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार कुल 753 वटा मध्ये हालसम्म 193 वटा स्थानीय तहले मात्रै जग्गा वर्गीकरण गरेका छन्। यदि आगामी असारसम्म जग्गा वर्गीकरण भएन भने कित्ताकाट फेरि रोकिन सक्ने सम्भावना देखिएको छ।